साथीहरू हुनुहुन्छ, म राजावादी राष्ट्रवादी साथी भनेर तपाईँले 2 मिनट दिया हो। हुँदैन, हुँदैन। यो कुराहरू भएको छ। साथीहरूका कुरा मैले काटिनँ। म राष्ट्रवादी पार्टी, राष्ट्रवादी राप्रपाको मान्छे हो, सबै अवगत छँदैछ। विकास निर्माणका कुराहरूमा जिल्लामा कुनै पनि विकास निर्माण भएको छैन, पूर्वाधारहरू निर्माण भएका छन् र विकास यस्ता गर्नु पर्यो जसरी हामीले भर्खरै त्यहाँ एउटा टावर बनाइदिनु भएको छ, टावरमा कति लगानी भएको छ, त्योबाट उत्पादन के भएको छ, भर्खर तपाईँको कृषि एउटा कोल्ड स्टोर बनाउनु भएको छ, त्यसमा के गर्नुभएको छ, तपाईँ सबै गणतन्त्रवादी साथीहरूले नगरेका र तपाईँहरूले लिएका प्रतिबद्धताहरू, तपाईँहरूले लिएका घोषणापत्रहरूलाई मैले कार्यान्वयन गर्ने मेरो उद्देश्य हो। र अर्को कुरो तपाईँहरूलाई मैले समग्र के भन्न चाहन्छु भने देश अप्ठ्यारो अवस्थामा छ। देश छोडौँ, यही जिल्लाबाट तपाईँ हामी सहमति गरौँ। पहिला जिल्लाको सहमति गरेर हामीले यहाँ टुङ्गाएर जाउँ। तपाईँ हामी जसले जिते पनि भोलि यहाँ समस्या हल हुनेवाला छैन। एउटा उदाहरणीय जिल्ला बनाउँ। तपाईँ सबै यहाँ छौँ, विकास निर्माण गरौँला, देश सहयोग गरौँला। तपाईँले आजसम्म भित्रेका बजेटहरू कहाँ कहाँ गइरहेका छन्, कतिजनाले रोजगारी पाएका छन्, कतिवटा स्कुल चाहिँ अझै पनि भरिभराउ चाहिँ बच्चाहरू छन्, तपाईँले यो मन गर्ने कि नगर्ने? अहिले पनि तपाईँले चाहिँ हिजो पनि ठगेर जाने, अहिले पनि ठगेर यस्ता कुरा नगर्नु न। अहिले तपाईँको सुपा देउरालीमा एउटा मुन्ड, एउटा टाउकाको चाहिँ पत्रकारहरूले बोकाको टाउकाको चाहिँ पत्रकारिता गरिराख्नु भएको छ। मन्दिर फोरिएको तपाईँले लेख्नु भएको छ। पत्रकारमध्ये पनि मलाई चाहिँ एउटा चाहिँ गौर चाहिँ आपत्ति छ।